Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 6 volume and activity based कस्टिङको चाहिँ आज क्लास नम्बर 3 हो हैन। सो आज चाहिँ हामीले यो च्याप्टर सकाइदिन्छौँ। ओके, सो धेरै क्वेसन बाँकी छैन, बाँकी जति क्वेसन छ सब सिमिलर छ। ओके, सो त्यही भएर चाहिँ हामीले माथि माथिबाट हेर्छौँ, जुन क्वेसन अलिक गाह्रो लाग्छ त्यो क्वेसन चाहिँ गर्छौँ, त्यो क्वेसन गर्छौँ। ओके, बाँकी यो हेर्नुहोस् 15 मार्क्समा यो क्वेसन हजुरहरूलाई प्र्याक्टिस गर्न दिएको थिएँ, माथिको यो प्र्याक्टिस गर्न दिएको थिएँ, 9 नम्बर होमवर्क थियो, यो गर्नुभयो? यो 9 नम्बर होमवर्क थियो, गर्नुभयो सबैले? गर्नुभयो? यो 9 नम्बर गर्नुभयो कि नै? कमन सबैजनाले रिप्लाई गर्नुहोस्, गर्नु भएको छ कि छैन? गर्नु भएको छ कि छैन? छैन, गर्नु होला त्यसो भए। ओके, यहाँ हेर्नुहोस् यो क्वेसन हेर्छु, अब लङ एन्सर क्वेसन हेरौँ। ओके, लङ एन्सर क्वेसन हेरौँ। यो 2075 मा आएको छ र 15 मार्क्समा आएको छ हैन। यो क्वेसन भनेको पनि छुट्टै छैन, लगभग इजी नै क्वेसन छ। यहाँ हेर्नुहोस् है, a company provided the following particulars for the period ended हैन। अलि लङ हुन्छ किनकि यसमा ट्रेडिसनल मेथडको पनि सोधेको छ, एक्टिभिटी बेस्ड कस्टिङ पनि सोधेको छ। सो दुवै मेथडबाट तपाईँले गर्नुपर्ने हुन्छ। ओके, सो प्रोडक्सन युनिट कति छ? 5000 युनिट प्रड्युस गरेको छ, 4000 3000 युनिट प्रड्युस गरेको छ। मेटेरियल पर्चेजिङ कस्ट छ र यसको कस्ट ड्राइभर के छ? Order executed. Order executed पनि तपाईँलाई दिएको छ, 7 8 3वटा अर्डर छ। टोटल कस्ट भनेको ओभरहेड कति छ त? मेटेरियल पर्चेज कस्टको ओभरहेड भनेको 36,000 छ। त्यसपछि सेटअप कस्टको कस्ट कति छ? 50,000 छ। र यो के अनुसार कस्ट ड्राइभ गरेको छ त? प्रोडक्सन रन अनुसार गरेको छ। कति प्रोडक्सन रन छ त्यो पनि तपाईँलाई दिएको छ। सो मेन्टेनेन्स कस्ट पनि तपाईँलाई कस्ट भनेको 26,000 छ र मसिन आवर्स अनुसार यो बाँड्छौँ भनेर भनेको छ हैन। सो मसिन our पनि तपाईँलाई दिएको छ। त्यसपछि मेटेरियल ह्यान्डलिङ कस्ट, यो अलरेडी हामीले जुन फर्स्ट क्वेसन गरेको थियौँ नि, फर्स्ट नम्बर क्वेसन सेम त्यस्तै छ। ओके, सेम त्यस्तै छ, तर त्यसमा चाहिँ यस सेम त्यस्तै नै छ। Direct material cost per unit, direct labour cost per unit. Okay, same त्यस्तै छ। यहाँ हेरौँ फर्स्ट नम्बरमा जुन क्वेसन गरेको थियो, यो क्वेसन हेर्नुहोस् हैन। यो क्वेसनमा डिस्क्रिप्सन चेन्ज छ तर सेम लगभग जे कुरा गरेको छ सेम उस्तै छ, तर छुट्टै पारामा सोधेको छ। भन्नाले यो जुन प्रेजेन्ट गर्ने तरिका छ नि, प्रेजेन्ट गर्ने तरिका त्यो छुट्टै छ। ओके, तर क्वेसन लगभग सेम छ। ओके, त्यसमा पनि मसिन आवर्स दिएको छ, प्रोडक्सन रन दिएको छ, नम्बर अफ अर्डर्स दिएको छ र प्राइम कस्ट दिएको छ तपाईँको मेटेरियलको र लेबरको कस्ट दिएको छ हैन। यो प्राइम कस्ट भनेको मेटेरियल लेबर यसमा इन्क्लुडेड भइहाल्यो र त्यसपछि मेन्टेनेन्स कस्टको, सेटअप कस्टको, प्रोक्योरमेन्ट कस्टको कुरा दिएको छ। ओके, लगभग उस्तै छ। तपाईँहरूले भन्नुहुन्छ भने गर्छौँ, नत्र अगाडि बढ्छौँ। यो गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँले के सोधेको छ? Total cost and cost per unit under traditional costing system based on machine hours र activity based costing. Machine hours तपाईँलाई दिएको छ, मसिन आवर्स तपाईँलाई दिएको छ। मसिन our कहाँ छ? मसिन our यहाँ छ, मसिन आवर्स यहाँ दिएको छ। सो मसिन our अनुसार हामीले गर्नु। ओके, सबै कुरा मैले नै गरिदिनु होइन, तपाईँहरूले किन गर्नुहुन्छ? एक्जाम पनि मैले नै दिइदिनु होइन, आफैले ट्राई पनि नगर्ने होइन। घनश्यामजी, ओके, यो क्वेसन गर्छौँ, त्यसपछि अझ एउटा क्वेसन गर्छौँ। ओके, इजी छ। अब इजी क्वेसन म किन गरौँ भनेको, ओके इजी छ त्यही भएर इजी क्वेसन किन गरौँ, कुनै गाह्रो क्वेसन छ भने हामीले गर्छौँ त्यो। ओके, सबै क्वेसन पढौँ, जुन गाह्रो लाग्छ त्यो गर्छौँ। ओके, जुन अलि गाह्रो हुन्छ या प्रेजेन्ट गर्न अलि डिफिकल्ट हुन्छ त्यो चाहिँ हामीले गर्छौँ। ओके, यो 12 नम्बर हेर्नुहोस्, माथिको यो क्वेसन ल एउटा ठिक छ, यो 12 नम्बर एउटा क्वेसन हेर्नुहोस् है। इजी छ त्यही भएर, गाह्रो भएको भए म आफै गराउँथेँ, इजी क्वेसन छ त्यही भएर किन टाइम वेस्ट गर्ने भनेर हो। ओके, यो 12 नम्बर एकचोटि हेरौँ, 2072 मा आएको छ। एक कम्पनी, यो सब लङ लङ क्वेसनमा आएको छ। ओके, सो लङ लङ क्वेसनको पालो छ आज। A company produces two types of products, A र बी, दुईटा प्रडक्ट प्रड्युस गरिरहेको छ। The company recently decided to change volume based costing system. पहिला के थियो? Company recently decided to change volume based costing system to activity based costing system. पहिला चाहिँ यिनीहरूले होइन, सबै गाह्रो लाग्छ। घनश्यामजीले भन्नुभयो, सर हामीलाई त सबै गाह्रो लाग्छ। प्र्याक्टिस गर्यो भने सजिलो लाग्छ। एउटै टाइपको क्वेसन दुईचोटि गर्नुभन्दा एकचोटि गरेर अर्को। भिडियो रेकर्ड भएको छैन? भिडियो रेकर्ड भएको छ। यस रेकर्डिङ भइरहेको छ है। होइन, यस्तो मैले किन आफैलाई गर्नु भनेको, किनकि एउटै क्वेसन तिन चारचोटि आएको हुन्छ। यो हाम्रो इक्जाममा कस्तो हुन्छ भने रिपिटेड टाइपको क्वेसन आउँछ। ओके, र त्यही भएर जुन टाइपको क्वेसन हामीले गरिसकेको छौँ। टिचिङमा जान्छु सर, सबै हेर्ने तुर्ने हुन्न त्यति। के भन्नुभएको बुझेन। टिचिङमा जान्छु सर, सबै हेर्ने तुर्ने हुन्न त्यति। ओके, के भन्नुभएको म खासै त्यो पुरै बुझिनँ। ओके, यहाँ हेर्नुहोस् है, a company produces two types of product, A र B. The company recently decided to change volume based costing system to activity based costing system. Okay, होइन, यस्तो टिचिङमा जानुहुन्छ, हेर्ने टाइम भ्याउँदैन त्यति भनेर ठिक छ होइन, तर त्यसले गर्दाखेरि हाम्रो क्लास त डिले हुन भएन नि त, होइन? हो कि होइन? त्यो टिचिङमा जानुहुन्छ, तपाईँले त्यति हेर्न भ्याउनुहुन्न भनेर त्यो एक्सक्युजेस गर्न भन्दा पनि यो क्लासको डिले हो नि त। राति तपाईँ टिचिङमा जानुहुन्छ, कुनै कुरा छुटेको छ भने राति एक्स्ट्रा मेहनत गर्दा भयो नि त, होइन? अब क्लास डिले गर्दा हुँदैन नि। त्यसै एउटै क्वेसन त्यो घरिघरि गऱ्यो भने त्यो अलि मजा आउँदैन कि, तपाईँलाई पनि मजा आउँदैन, मलाई पनि मजा भन्नाले अरूलाई। ओके, सो त्यही भएर यो हुन त फर्स्ट क्लास गरेको भए त तपाईँ फर्स्ट क्लासमा बस्नु भएन, त्यो हेरेको भए तपाईँले यो भन्नुहुन्थेन गर्नको लागि। ओके, ठिक छ, यदि त्यस्तो रिक्वायरमेन्ट भयो भने म गरौँला। ओके, यस्तो हुन्छ, आफू व्यस्त छ भनेर अरूको टाइम धेरै लिनु हुँदैन भन्नु खोजेको। ओके, मेरो टाइम जाने होइन, अरूको पनि टाइम जान्छ नि त। ओके, सो त्यो हेर्नुपर्ने हुन्छ। ओके, नराम्रो वेमा भनेको होइन, राम्रै वेमा भनेको होइन, त्यो अनर्थ चाहिँ नलिने। ओके, राम्रै वेमा भनेको होइन, त्यो अलि। ओके, ठिक छ। ओके, सो यहाँ हेर्नुहोस्, यहाँ यो कम्पनीले के गरेको छ, भल्युम बेस्ड कस्टिङ सिस्टमबाट चाहिँ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टममा चेन्ज भएको छ। ओके, हामीले के भनेको थियौँ, जहिले पनि भल्युम बेस्ड कस्टिङले चाहिँ ओरिजिनल कस्टिङ चाहिँ बताउँदैन तपाईँको। र एउटा कुरा, यो क्लासको जबसम्म तपाईँले फर्स्ट क्लास हेर्नुहुन्न तबसम्म क्लियर हुँदैन यो च्याप्टर। ओके, अब हिजै मैले भनेको थिएँ भोलि फर्स्ट क्लास हेरेर आउनुहोस् भने तपाईँले हेरेर आउनु भएको छैन। ओके, सो जबसम्म फर्स्ट क्लास हेर्नुहुन्न तबसम्म क्लियर नै हुँदैन। कुनै पनि च्याप्टरको फर्स्ट क्लास जबसम्म हेर्नुहुन्न नि तबसम्म यो च्याप्टर रट्नै पर्छ। ओके, सो फर्स्ट क्लास हेऱ्यो भने रट्नु पर्दैन, बाँकी फर्स्ट क्लास नहेऱ्यो भने तपाईँले अब रट्नै पर्छ। ओके, सो रट्ने काम मजै आउँदैन। ओके, त्यही भएर फर्स्ट क्लास हेर्नुहोस् भनेर भनेको। र कति एक घन्टाको क्लास हुन्छ, एक घन्टा तपाईँसँग हुँदैन होइन। To assess the effect of the change, the following data have been gathered है। प्रोडक्ट ए छ, बी छ, दुईटा प्रोडक्ट छ, युनिट्स कति प्रड्युस गरेको छ 3000 2000, मसिन आवर्स छ, प्रोडक्सन रन छ, प्राइम कस्ट छ र मेटेरियल कम्पोनेन्ट छ होइन। मेटेरियल यतिको लिएको छ भनेर भनेको, मेटेरियल यति छ, मेटेरियल कम्पोनेन्ट, प्राइम कस्ट यहाँ दिएको छ तपाईँलाई। प्राइम कस्टमा के के इन्क्लुडेड हुन्छ? प्राइम कस्टमा के के इन्क्लुडेड हुन्छ? प्राइम कस्टमा के के इन्क्लुडेड हुन्छ? कमन छिटो छिटो, प्राइम कस्टमा के के इन्क्लुडेड हुन्छ? प्राइम कस्टमा, यो प्राइम कस्टको कुरा गरिरहेको छु, यसमा के के इन्क्लुडेड छ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, एकदम सही भन्नुभयो। सो प्राइम कस्ट भनेको यसका डाइरेक्ट मेटेरियल पनि इन्क्लुडेड छ र प्लस डाइरेक्ट लेबर पनि छ। ओके, त्यसपछि हाम्रो मेटेरियल कम्पोनेन्ट पनि दिएको छ। अब फेरि कतिले फेरि मेटेरियल छुट्टै नजोडिदिनु होला। ओके, त्यसपछि the overhead cost and cost driver are as follows. Machine related activities यति दिएको छ मसिन आवर्स अनुसार होइन। यसको ओभरहेड कस्ट कति छ त? 39,000 छ। त्यसपछि सेटअप कस्ट छ, यसको ओभरहेड कस्ट भनेको कति छ? 30,000 छ। मेटेरियल ह्यान्डलिङ कस्ट छ, यसको ओभरहेड कस्ट भनेको कति छ? 28,000 छ। र के अनुसार कस्ट ड्राइभ गरेको छ त? मसिन our अनुसार, प्रोडक्सन रन अनुसार, नम्बर अफ मेटेरियल कम्पोनेन्ट अनुसार। त्यो तपाईँलाई नम्बर अफ कम्पोनेन्ट पनि दिए, मसिन मेटेरियल कम्पोनेन्ट पनि यहाँ दिएको छ होइन, कति छ भनेर। प्रोडक्सन रन पनि तपाईँले यहाँ दिएको छ र त्यसपछि मसिन आवर्स पनि तपाईँलाई दिएको छ। ओके, र यहाँ युजिङ कन्भेन्सनल कस्टिङ मेथड भनेको ट्रेडिसनल मेथड या volume based costing method, old costing method हो। त्यसपछि activity based costing। Activity based costing method भन्नाले तपाईँले पहिला कस्ट ड्राइभर छुट्याउनु पर्यो, त्यसपछि एक्टिभिटी बेस्ड कस्टिङ गर्नु पर्यो, होइन? र comment on the result of the two, दुवैको रिजल्ट कम्पेयर गर्नुहोस् भनेर भनेको छ। ओके, यो क्वेसन पनि सिमिलर छ। हामीले कुनै एउटा नत्र दुईवटा क्वेसन गर्छौँ। ओके सर, पहिला सबै क्वेसन पढिहालौँ, कुन क्वेसन तपाईँहरूलाई गाह्रो लाग्छ, होइन? सो त्यो क्वेसन हामीले गर्छौँ। ओके, सिमिलर नै छ दुवै। एक्टिभिटी बेस्ड कस्टिङमा हेर्नु के छ, कसले कस्ट ड्राइभ गरिरहेको छ, होइन? र पर युनिट कस्ट ड्राइभ निकाल्नुपर्छ, त्यसपछि त्यही एक्टिभिटी बेस्ड कस्टिङमा जोडिदिने हो। ओके, र ट्रेडिसनल मेथडबाट सबै ओभरहेड एकैचोटि जोड्ने, डिभाइडेड बाई जे अनुसार यहाँ बाँडेको छ, होइन? जस्तै यो क्वेसनमा हेर्नुहोस्, लेबर our छैन, मसिन आवर्स मात्र दिएको छ तपाईँलाई। सो यो के अनुसार बाँड्नुहुन्छ? जति पनि ओभरहेड आउँछ, जस्तै यहाँ ओभरहेड कति आउँछ? 39,000, 30,000, 28,000। ट्रेडिसनल मेथडबाट तपाईँलाई प्राइम कस्ट त दिएकै छ, होइन? ट्रेडिसनल मेथडबाट प्राइम कस्ट तपाईँलाई छुट्याएर दिएकै छ, बाँकी हामीलाई ओभरहेड छुट्याउनु छ। सो त्यही भएर 39,000, 30,000, 28,000 total जोडेर जति हुन्छ त्यो के अनुसार बाँडिदिन्छौँ त? मसिन our अनुसार बाँडिदिन्छौँ, किनकि ओभरहेड कस्ट भनेको कि त मसिन our अनुसार बाँडिन्छ कि त लेबर our अनुसार बाँडिन्छ। ओके, यो अलरेडी फर्स्ट क्लासमै डिस्कस गरेको, त्यही भएर। ओके, सो यहाँ हेर्नुहोस्, कुनै एउटा क्वेसन, ओके, यो क्वेसन अलि डिफ्रेन्ट छ। सो यो क्वेसन पनि पढिहालौँ है। 230 number 2072, question number 16. A manufacturing company provides you the following detail. Product A, B, C छ, तिनवटा प्रोडक्ट छ। प्राइम कस्ट यहाँ दिएको छ। प्राइम कस्ट भन्नाले यहाँ अलरेडी दुईटा मटेरियल र लेबरको जोडिएको छ कस्ट भनेको है, छुट्याएर दिएको छ। त्यसपछि आउटपुट युनिट यति छ, नम्बर अफ मुभमेन्ट्स यति छ, मसिन आवर्स यति छ, नम्बर अफ सेटअप्स यति छ, नम्बर अफ अर्डर्स यति छ। त्यसपछि the production overhead and cost driver are as follows. Production over material handling cost, number of movement अनुसार, भल्युम रिलेटेड, यो पनि त्यस्तै छ, सेम छ, होइन? सो टोटल कस्ट अब लास्टमा पढौँ, त्यसपछि हामीले कुनै जुन तपाईँले भन्नुहुन्छ त्यो गर्छौँ। ओके, यो क्वेसन पनि पढिहालौँ। 68मै आएको छ, धेरै पहिलाको क्वेसन हो। A manufacturing company provides following information regarding the products and cost related to their production. ठिक छ। युनिट प्रड्युस कति छ? 18,000, 14,000, 10,000। प्रोडक्सन रन युज यति प्रोडक्सन रन छ। मसिन आवर्स पर युनिट यति मसिन आवर्स छ, होइन? पर युनिट अनुसार टोटल मसिन आवर्स निकाल्नु पर्यो। यो मसिन आवर्स पर युनिट छ है। सो टोटल मसिन आवर्स निकाल्नु पर्यो भने 18,000 इन्टु 5 गर्नुपर्छ, होइन? टोटल मसिन आवर्स निकाल्नको लागि। यसको टोटल मसिन आवर्स निकाल्नको लागि 14,000 इन्टु 4 गर्नुपर्छ, किनकि एक युनिट बनाउनको लागि यहाँ 4 घन्टा लाग्छ भनेपछि 14 युनिट बनाउनको लागि 14,000 इन्टु 4 गर्नु पर्यो। त्यस्तै गरी यसको पनि, सीको पनि त्यसरी नै, होइन? त्यसपछि सेल्स अर्डर रिसिभ्ड यति छ, डिएलएच युज पर युनिट यति छ, direct labour hour use per unit यति छ, त्यसपछि र मेटेरियल पर युनिट यति छ, त्यसपछि भेरिएबल ओभरहेड पर युनिट यति छ। ओके, धेरै राम्रो, भेरिएबल ओभरहेड, होइन? अब यहाँ तपाईँले के छ, भेरिएबल ओभरहेड दिएको छ। यो पहिला कुनै क्वेसनमा देखिएको थिएन है, भेरिएबल ओभरहेड पर युनिट है। त्यसपछि the total production overhead for the period with cost pools are given below है। Material handling cost and dispatch cost, यसको कस्ट कति छ? 35,700। Machine handling cost, यसको कस्ट कति छ? 110,000। स्टोर रिसिभिङ कस्ट छ, इन्सपेक्सन कस्ट छ, मसिन सेटअप कस्ट छ। ठिक छ, टोटल ओभरहेड यति छ। त्यसपछि the direct labour hour rate is 2.5 per hour. एउटा लेबर आवरको रेट कति छ? 2.5 लेबर our छ। The number of requisition raised on the some के अरे, the number of requisition raised on the store were 25 for each product है। The number of requisition raised for the store were 25 for each product. The production overhead is presently apportioned on the basis of machine hours. Production overhead के बेसिसमा ड्राइभ हुन्छ त? The production overhead is presently apportioned, होइन? अपोर्सन भनेको कसरी बाँटिन्छ त, के बेसिसमा बाँटिन्छ? मसिन our अनुसारमा बाँटिन्छ प्रोडक्सन ओभरहेड। ओके, यो जति पनि प्रोडक्सन ओभरहेड छ, यो सबै प्रोडक्सन ओभरहेडहरू हो, होइन? सो त्यसपछि रिक्वायर्ड के के छ? यो भनेको ट्रेडिसनल मेथडको लागि भनेको production overhead is presently apportioned on the basis of machine hours भनेको यो जति पनि यो ओभरहेड छ, यो ट्रेडिसनल मेथडबाट चाहिँ मसिन our अनुसार चाहिँ बाँडिन्छ भनेर भनेको छ। So unit cost under traditional volume based costing system and selling price at 20% profit on cost. Unit cost under ABC Showing cost driver rate with cost product of the each cost pool and unit selling price of 120% of the cost. यो राम्रो क्वेसन छ, यो बवाल क्वेसन छ र यो भनेको तपाईँहरूले एकचोटि पढ्नुहोस्, सर र पढ्नुहोस्, राम्रो क्वेसन छ हैन। र यो क्वेसन तपाईँले गरिहाल्यो भने अरू कुनै क्वेसनमा समस्या हुँदैन, त्यति राम्रो क्वेसन छ। सबैजनाले एकचोटि पढ्नुहोस् यो क्वेसन, एकचोटि आफैले, मैले त पढाइसकेँ, एकचोटि आफैले पढ्नुहोस्। यो क्वेसन गरेपछि तपाईँले त्यो छुट्याउनै गाह्रो हुन्छ, सर कस्ट ड्राइभर कुन हो, यो त्यो कुन हो भनेर, हैन, किनकि यहाँ छुट्याएर दिएको छैन। पढ्नुहोस् एकचोटि, सबैजनाले पढ्नुहोस्। सक्यो भने भन्नु होला। सक्यो भने भन्नु होला है। एकचोटि सर र पढ्नु, सबै बुझ्ने प्रयास गर्नु होला। कस्ट ड्राइभर कहाँ दिएको छ फेरि कतिले खोज्नु होला, यहाँ दिएको छैन, हामीले आफै छुट्याउनु पर्छ। सक्यो भने भन्नु होला है। सक्यो? सक्यो, ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, हामीलाई सबसे सुरुमा के सोधेको छ? सबसे सुरुमा रिक्वायर्ड पढौँ है, रिक्वायर्ड पढौँ। हामीलाई सोधेको के छ? Unit cost under traditional volume based costing system है। सो हामीले चाहिँ घनश्याम चाहिँ एकदम राम्ररी यो हेर्नु होला, ओके, किनकि यो हेऱ्यो भने अरू क्वेसनमा समस्या आउँदैन है। र फर्स्ट क्लास त कम्पलसरी छ, हेर्नु होला है। तपाईँलाई हिजै भनेको फर्स्ट क्लास हेर्नु भएन हजुरले, ओके। सो यहाँ हेर्नुहोस्, युनिट कस्ट अन्डर ट्रेडिसनल भनौँ, सुरुमा हामीले ट्रेडिसनल मेथड अनुसार गर्छौँ, ओके। सो यहाँ हेर्नुहोस्, ट्रेडिसनल मेथड अनुसार हामीले बनाउँछौँ statement of cost under traditional method. Statement of cost under traditional मेथडमा हामीले के भन्छौँ त, यो जति पनि र मेटेरियल छ र लेबर छ हैन, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर, त्यो हामीले जोड्छौँ र बाँकी जति पनि ओभरहेड छ एकैचोटि जोडेर जे यो क्वेसनमा भनेको छ, जस्तै यो production overhead is presently apportioned. यो अपोर्सन भनेको कसरी बाँडिएको छ त्यो overhead, okay, on the basis of machine hour, जसरी मसिन our जति लागेको छ त्यो अनुसार प्रोडक्सन ओभरहेड जति पनि छ त्यो सबै बाँडिदिएको छ। यो भनेको ट्रेडिसनल मेथडको लागि हुन्छ जहिले पनि, ओके। एबिसी अनुसार कुनै एउटा ड्राइभले एउटा मसिन our या लेबर अनुसार बाँडिँदैन, त्यसको छुट्टै छुट्टै एक्टिभिटिज हुन्छ र त्यो एक्टिभिटिज अनुसार हामीले बाँड्नुपर्ने हुन्छ, ओके है। फर्स्ट क्लास भनेको पब्लिक नै छ हैन, त्यसको लागि त त्यो पनि जानु पर्दैन, पेड ग्रुपमा पनि जानु पर्दैन। फर्स्ट क्लास सायद पब्लिक छ कि छैन, सायद पब्लिक छ जस्तो लागेको थियो मलाई, ए छैन सायद, हैन। Okay, unit cost under traditional method. So हामीले यहाँ पार्टिकुलर्स बनाउँछौँ र अर्को कुरा भनेको कतिवटा प्रडक्ट छ, ए तिनवटा प्रडक्ट रहेछ।
एउटा प्रडक्ट, धेरै लामो भयो क्या, एउटा, दुईटा, तिनटा है, तिनटा छ। कुन कुन छ? एबिसी छ। सो यो ए को, बी को और सी को। सबसे सुरुमा कुन कुन कस्ट लाग्छ? सबसे सुरुमा मेटेरियलको कस्ट लाग्छ। ए बनाउनुको लागि पनि मेटेरियल चाहिन्छ, बी बनाउनुको लागि पनि चाहिन्छ, सी बनाउनुको लागि पनि मेटेरियल चाहिन्छ है। अब यो क्वेसनमा हेर्नुहोस्, हामीलाई मेटेरियल दिएको छ। यो क्वेसनमा मेटेरियल कतै दिएको छ? यो क्वेसनमा यहाँ हेर्नुहोस्, सुरुमा के के दिएको छ? प्रोडक्सन रन दिएको छ, यो कस्ट ड्राइभर भइहाल्यो हैन। मसिन आवर्स पर युनिट दिएको छ, सेल्स अर्डर रिसिप्ट दिएको छ, direct labour hour use per unit दिएको छ हैन। यहाँ छ र मेटेरियल है, र मेटेरियल दिएको छ तपाईँलाई, र मेटेरियल दिएको छ, र मेटेरियल पर युनिट दिएको छ। एउटा युनिटको लागि 55, एउटा ए को, बी को एउटा युनिटको लागि 60 र सी को एउटा युनिटको लागि 48, यस दिएको छ। सो हामीले वर्किङ नोटमा तपाईँलाई छुट्टै बनाएर देखाइदिन्छु है। Working note, raw material use है, र मेटेरियल युज्ड। यो छुट्टै वर्किङ नोट तपाईँले बनाउनु पर्दैन, तर तपाईँको अन्डरस्ट्यान्डिङको लागि मात्र बनाइदिरहेको छु म। ओके, ए को, बी को, सी को युनिट, आउटपुट युनिट कति छ? आउटपुट युनिट, आउटपुट कति प्रड्युस गरेको छ? टोटल प्रोडक्सन कति गरेको छ? 18,000, 14,000, 10,000, 18, 14, 10। छुट्टै बनाउनु पर्दैन, तपाईँको अन्डरस्ट्यान्डिङको लागि हो। 18, 14, 10,000 हैन। अब त्यसपछि 18, 14, 10 छ र raw material per unit कति छ? ए 55, 60 र 48, 55, 60, 48। Raw material per unit, raw material per unit 55, 60, 48, यति नै छ। यस, 55, 60, 48। ओके, सो हेर्नुहोस् है, एउटा युनिट बनाउनको लागि र मेटेरियल 55 लाग्छ, 55वटा लाग्छ भनेपछि हैन, यो 55 युनिट लाग्छ भने 18,000 बनाउनको लागि टोटल र मेटेरियल कति लाग्छ? Total raw material used, total raw material used कति लाग्छ ए को लागि? क्यालकुलेट गरेर भन्नुहोस्। यसलाई यता सिफ्ट गरिदिन्छु। टोटल र मेटेरियल ए को लागि क्यालकुलेट गरेर भन्नुहोस् कति लाग्छ टोटल र मेटेरियल। क्यालकुलेट मैले गरिदिनु कि तपाईँहरूले गर्नुहुन्छ? 9,90,000, 9,90,000। यो भनेको टोटल युनिट्स लाग्यो हैन र मेटेरियल है। त्यसपछि र मेटेरियल ए यहाँ रुपिजमा दिएको छ, सरी रुपिजमा दिएको छ यहाँ है, यहाँ रुपिजमा दिएको छ, यो युनिट छैन, रुपिजमै दिएको छ। एउटा र मेटेरियलको लागि 55 रुपियाँ लाग्छ नि, यो रुपिजमा दिएको छ, युनिट्समा छैन यो है, रुपिजमै दिएको छ। सो यो भनेको टोटल रुपिज नै भइहाल्यो 9,90,000। ओके, 9,90,000 भनेको टोटल रुपिज नै भयो। बीको लागि कति लाग्छ? 8,40,000। ओके, बीको लागि 8,40,000। ओके, सीको लागि 4,80,000, सीको लागि 4,80,000। यो रुपिजमै दिएको छ भनेपछि हामीले सिधै डाइरेक्ट लेखिदिने होइन। र मेटेरियलको कस्ट कति हो? यहाँ माथि र मेटेरियलको कस्ट, र मेटेरियलको कस्ट भनेको 9,90,000, 8,40,000, 9,90,000, 8,40,000 है र 4,80,000, 4,80,000। यो र मेटेरियलको कस्ट आयो। अर्को के कस्ट हुन्छ? लेबरको कस्ट हुन्छ। यस डाइरेक्ट मेटेरियल भयो, अब यहाँ डाइरेक्ट मेटेरियल भयो, डाइरेक्ट लेबर। डाइरेक्ट लेबरको कस्ट कसरी हामीले निकाल्छौँ? लेबर आवर्स तपाईँलाई दिएको छ, लेबर्स आवर्स युज कति दिएको छ? यस लेबर our दिएको छ, labour hour use per unit 7.5, 6 र 4.5 लेबर आवर्स है। डाइरेक्ट लेबर आवर्स दिएको छ। यस कति कति घन्टा दिएको छ? डाइरेक्ट यहाँ लेख्छु म है, डाइरेक्ट लेबर आवर्स डिएलएच भनेको डाइरेक्ट लेबर our हो है। यो direct labour hour per unit, per unit है, पर युनिट कति कति छ? Direct labour hour 7.5, 6, 4.5, 7.5, 6, 4.5, 4.5, 4.5 है। सो यसको यहाँ तपाईँलाई क्वेसनमा तपाईँलाई दिएको छ the direct labour hour rate is 2.5 per hour हैन। एउटा डाइरेक्ट लेबर आवरको रेट कति छ? 2.5 लेबर। एक घन्टाको लागि लेबरले कति लिन्छ? 2.5 पर आवर लिन्छ। ओके, सो यहाँ हेर्नुहोस् टोटल लेबर our कति युज भयो त? एउटा युनिट बनाउनको लागि 7.5 आवर्स युज भयो भनेपछि 18,000 घन्टा बनाउनु, ए सरी 18,000 युनिट बनाउनको लागि कति लेबर our use भयो? Total labour hour कति युज भयो? 18,000 इन्टु 7.5 कति भयो? तपाईँहरूलाई कुर्नुभन्दा यार 18,000 इन्टु 7.5 1,35,000। ओके सञ्जिताजी धन्यवाद। 1,35,000 total labour hour. Okay, त्यसपछि बीको 14,000 इन्टु 6 84,000। घनश्यामजी ओके 84,000। सीको 10,000 इन्टु 4.5 भने 45,000, 45,000 हैन। यो भनेको यस ओके, यो भनेको टोटल लेबर our use भयो। अब पर युनिट लेबर our कति, सरी डाइरेक्ट लेबर our एक घन्टाको लागि कति लिइरहेको छ? यहाँ हेर्नुहोस् direct labour hour rate is 2.5 per hour है। यो अरू तपाईँले यो डिटेलमा गर्नु पर्दैन है एक्जाममा, यो वर्किङ नोट बनाउनु पर्दैन, मैले तपाईँलाई बुझाउनुको लागि मात्र भनेको ओके। तपाईँले सिधै यहाँ राखिदिँदा हुन्छ। ओके, सो पर आवरको रेट कति छ? 2.5 हैन। Rate per hour 2.5, 2.5, 2.5। Total labour hour cost, total labour cost, total labour cost कति हुन्छ? 135,000 इन्टु 2.5, 84,000 इन्टु 2.5 र 45,000 इन्टु 2.5 गर्नुहोस् त। कति हुन्छ टोटल? 135,000 इन्टु 2.5, 337, 337,500, 337,500। बीको 322,000, 322,000, ए होइन 210,000। ओके 210,000, 210,000। र सीको 1,12,500, 1,12,500। ओके, सो हामीले के लेख्छौँ यहाँ? डाइरेक्ट लेबर आउटको कस्ट कति छ? सुरुको ए को 337,500, 337,500 है। बीको कति छ? 210,000, 2,10,000। ओके, सीको कति छ? 1,12,500, 1,12,500। यतिसम्म कसैलाई समस्या छ? यतिसम्म डाइरेक्ट मेटेरियल जोड्यौँ, डाइरेक्ट लेबर जोड्यौँ, यतिसम्म कसैलाई समस्या छ? यसलाई हामीले के भन्छौँ? Prime cost. Okay, यो भनेको के हो त? प्राइम कस्ट हो हैन। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर जोड्यो भने के हुन्छ? प्राइम कस्ट आउँछ। प्राइम कस्ट कति भयो? दुवै जोडेर भन्नुहोस्, दुवै जोडेर 9,90,000, 990 कति? 13,27,500, 13,27,500। ओके, Two number 10,50,000. Okay, 10,50,000. Three number सीको 8 लाख कति? 5,92,500, 5,92,500। यही हो, यो ठिक छ। 5,92,500, यस यो ठिक छ। ओके, त्यसो भए अब के छ? ट्रेडिसनल मेथडबाट हामीले डाइरेक्ट मेटेरियल निकालिसक्यौँ, डाइरेक्ट लेबर निकालिसक्यौँ, यो प्राइम कस्ट भयो। अब के बाँकी छ? ओभरहेड कस्ट बाँकी छ। हामीले के भनेको ट्रेडिसनल मेथडमा के हुन्छ, जति पनि ओभरहेड छ नि त्यो सबै एउटै ओभरहेडमा राखिदिन्छ। ओके, त्यो छुट्याएर यो एक्टिभिटीमा यो कस्ट भयो, यो एक्टिभिटीमा यो कस्ट भयो राख्दैन। किन राख्दैन? किनकि पुरानो जमानामा यति धेरै एक्टिभिटी नै हुन्थेन। पुरानो जमाना म्यानुफ्याक्चरिङ कम्पनीहरू थियो होइन, कोइल इन्डस्ट्रीहरू थियो, यो ओइल इन्डस्ट्रीहरू थियो, तिनीहरूले के गर्थ्यो, जेनरल कस्ट भनेको मेटेरियलको कस्ट हुन्थ्यो कि त लेबरको कस्ट हुन्थ्यो होइन, धेरै अरू ओभरहेडको कस्ट हुन्थ्यो, धेरै एक्टिभिटी नै हुन्थेन कि पुरानो जमाना। अहिले पो नयाँ म्यानुफ्याक्चरिङ कम्पनीहरू छ, सो हरेकको प्रोडक्सन, एउटाको प्रोडक्सन डिपार्टमेन्ट हुन्छ, अर्कोको सेल्स डिपार्टमेन्ट हुन्छ, अर्कोको ह्यान्डलिङ डिपार्टमेन्ट, मेटेरियल ह्यान्डल गर्ने डिपार्टमेन्ट हुन्छ। त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटीहरू अहिले भएको छ होइन। पहिला यो कुराहरू थिएन, त्यही भएर पहिला के भन्छ, जति पनि ओभरहेड छ सबै एउटैमा जोड्थ्यो है। सो टोटल ओभरहेड यहाँ हामीलाई जोडेरै दिएको छ है। टोटल ओभरहेड यहाँ कति छ त, यहाँ हामीलाई जोडेरै दिएको छ 2,22,260 है। सो हामीले पुरानो जमानामा के गर्थ्यौँ त, यहाँ क्वेसनमा तपाईँलाई दिएको छ कि त लेबर our अनुसार बाँडिदिन्थ्यौँ कि त हामीले मसिन our अनुसार बाँड्थ्यौँ। ओके, कि त लेबरले काम गर्थ्यो कि त मसिनले काम गर्थ्यो, त्यही भएर त्यो दुईटा अनुसार हामीले बाँड्थ्यौँ है। सो यहाँ के भनेको छ यो क्वेसनले, the production overhead is presently apportion, apportion भनेको कसरी बाँडिनु, okay, on the basis of machine hours भनेर भनेको छ। सो यो होइन, यसमा चाहिँ मसिन our जति जति लागेको छ त्यो अनुसार यो 2,22,260 बाँडिन्छ भनेको। ओके, सो यहाँ हेर्नुहोस्, मसिन आवर्स पर युनिट कति लागेको छ, 5 लागेको छ, 4 लागेको छ, 3 लागेको छ। सो हामीलाई त यो थाहा हुनुपर्छ कति टोटल मसिन आवर्स लागेको छ भनेर होइन। 18,000 इन्टु 5 टोटल मसिन आवर्स कति लागेको छ, 14,000 इन्टु 4 कति मसिन आवर्स लागेको छ, 10,000 इन्टु 3 कति मसिन आवर्स लागेको छ। टोटल मसिन आवर्स कति लागेको छ भन्नुहोस् त, टोटल मसिन आवर्स कति लागेको छ यो प्रोडक्सन ओभरहेडको कुरा गर्दाखेरि, यो प्रोडक्सन ओभरहेडको कुरा गर्दाखेरि टोटल मसिन आवर्स कति लागेको छ, कि यो पनि लेखिदिउँ, machine hours per unit 5, 4 र 3 छ भनेपछि ठिक छ, लेखि नै दिन्छु, यत्रो लेखेको छु। मसिन our per unit है कति छ, मसिन our per unit भनेको 5 छ, 4 छ, 3 छ, 5 छ, 4 छ, 3 छ। Total machine hour, total machine hour, total production कति भएको छ, 18,000 एउटा प्रड्युस गर्नको लागि 5 घन्टा भनेपछि कति भयो, 18,000 इन्टु 5, 18,000 इन्टु 5 कति गर्नुहोस् त, टोटल मसिन our कति लाग्यो, 18,000 इन्टु 5, 18,000 प्रोडक्सन छ, यसमा 14,000, यसमा 10, 90,000, 90,000 भयो टोटल आवर्स। त्यसो भए 14,000 इन्टु 4, यसो बीको 56,000, सीको 10,000 इन्टु 3 भनेको 30,000 भयो। ओके है। सो यहाँ हेर्नुहोस् टोटल मसिन आवर्स है 90,000, 56,000, 30,000। अब यहाँ हेर्नुहोस् टोटल कस्ट कति छ, 2,22,260 है। सो टोटल कस्ट हामीले कसरी बाँड्छौँ त, यो टोटल तिनटै जोडेर कति मसिन आवर्स भयो, तिनटै जोडेर कति भयो, 90,000, 56,000, 30। यो सिम्पल वे छ है। 90 र प्लस 30 भनेको 120 र 120 र 56 भनेको total machine hours, total machine hours कति लागेको छ, 1,76,000 आवर्स हैन, 1,76,000, यस हैन, 1,76,000 आवर्स लागेको छ। टोटल प्रोडक्सन कस्ट कति छ, टोटल प्रोडक्सन कस्ट भनेको 2,22,260 छ हैन। 2 lakh total production cost, production cost कति छ, फेरि म बिर्सेँ, 2,22,260, 2,22,260।
260। So cost per hour निस्किन्छ। कस्ट पर आवर निकाल्न सक्नुहुन्छ। टोटल प्रोडक्सन कस्ट यति छ, 2,22,260, होइन? 1,76,000 घन्टाको कति दिनुभएको छ? 2,22,260 रुपियाँ दिनुभएको छ। एक घन्टाको कति दिनुभएको छ निस्किन्छ? एक घन्टा अनुसार कति दिनुभएको छ निस्किन्छ? मजाले निस्किन्छ। 2,22,260 divided by 1,76,000। Yes, मजाले निस्किन्छ, होइन? सो कति भयो cost per hour? Cost per hour कति भयो? कस्ट पर आवर कति भयो? 1.263, 1.263। ओके है। सो हामीले 90,000 आवर्सको लागि कति दिन्छौँ? 90,000 आवर्सको लागि, ए को लागि, ए को 90,000 आवर्सको लागि, ए को 90,000 आवर्सको लागि कस्ट कति लाग्छ? 90,000 to 1.263 कति लाग्छ? कति? 1,30,670। ओके, ठिक छ, पोइन्टमा यताउता भइहाल्छ, होइन? तपाईँले ओके, 1,13,600 हेर्नुहोस्, 2,22,260 divided by कति छ? 176,000, 120, 1.262628, okay, 263 छ, ठिक छ। ओके, राउन्ड अप गरिदिनु भएको ठिक छ। सो यहाँ हेर्नुहोस्, 90,000 into 1.263, होइन, equals to 1,13,670। ठिक छ, 1,13,670। ओके, यो पोइन्टले गर्दाखेरि हल्का माथि तल हुनसक्छ। ओके है, त्यसो भए तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ है, यस्तो यसलाई है सर्टकटमा गर्नु छ भने सिधै के गर्ने, सर्टकटमा गर्नु छ भने यही कुरालाई है, यही कुरालाई के गर्न सक्नुहुन्छ, 2,22,260 divided by total hour कति छ, 176, 176 into यसैलाई 90,000 गर्न सक्नुहुन्छ। ओके है, ओके, यो सर्टकट भइहाल्यो, तपाईँले एउटा ननिकालेर है। 222,260 divided by 176,000 into 90,000, 113,655 यसरी आइरहेछ। यसमा पोइन्टमा ननिकालेर 113,655 आइरहेछ, होइन? यो नत्र पोइन्टमा हामीले राउन्ड अप गर्नुपर्छ यस्तोमा, होइन? यस्तोमा हामीले ठ्याक्कै एउटा निकाल्यो भने यसमा धेरै पोइन्टहरू छुटेको छ, 2608 समथिङ समथिङ छ। सो त्यही भएर राउन्ड अप गरेको, त्यही भएर तपाईँको जुन एन्सर आएको हुन्छ नि त्यसमा चाहिँ सिधै डाइरेक्टली यस्तो गरेको हुन्छ कि यो माथिको र यो भनेको एउटै कुरा हो, माथिको र यसरी गर्नु भनेको एउटै कुरा हो, होइन? एउटै कुरा हो कि होइन? माथिको र यो यहाँ तपाईँले पोइन्टमा निकाल्नुभयो पर आवरको, तर यहाँ तपाईँले डाइरेक्टली गर्नुभयो एउटा घन्टा एउटा पर आवरको ननिकालेर, होइन? कि सिधै के गर्नुभयो, total cost divided by total hours into एमा जति लागेको छ त्यो गरिदिनु भयो, होइन? सो त्यही भएर सिधै यसरी गर्दाखेरि तपाईँको एन्सरमा चाहिँ, होइन, जुन टियुले पठाएको हुन्छ नि एन्सर, त्यसमा चाहिँ यसरी गरेको हुन्छ, पोइन्टमा निकालेको हुँदैन। किनकि मैले के भने यो वर्किङ नोटहरू तपाईँले बनाउनु पर्दैन, वर्किङ नोट नबनाएपछि सर्टकट युज गर्ने हो। त्यही भएर हामीले यहाँ यसको ए को निकाल्नको लागि 90,000 छ भनेपछि टोटल कस्ट कति छ, यो सबै एउटा प्रोसेसको लागि मैले यो भनेको है। अब यो सबै हेर्नुहोस्, यो सबै हटाइदिन्छन्, प्रोसेसको लागि मात्र भनेको, नत्र तपाईँले फेरि यो के हो कसरी आयो भनेर हुन्थ्यो। सो यहाँ हेर्नुहोस्, अब के गर्ने, टोटल कस्ट कति छ, टोटल कस्ट भनेको प्रोडक्सनको कस्ट भनेको 2,22,260 छ। So total cost, production cost 2,22,260, 260 छ भनेपछि ए को लागि कति भयो त, 2,22,260 डिभाइडेड बाई टोटल आवर्स कति थियो, टोटल आवर्स कति थियो? यो 90,000, 56,000, 30,000 जोडेर 176, 176,000 into 90,000। बीको कति? 2,22,260 divide by 1,76,000 into 56,000। सीको कति? 2,22,260, 1,76,000 into 30,000। Okay, directly यति यसरी गर्दा हुन्छ तपाईँहरूले। कति कति आयो भन्नुहोस् त? ए को कति आयो? 1,15,000, 1,15,856। बीको 70,718, 19। ओके, सीको 37,808, 37,885। ओके, यो हामीले के अनुसार बाँटेको हो त? मसिन आवर्स अनुसार बाँटेको। यो सबै कस्ट भनेको टोटल प्रोडक्सन कस्ट कति थियो त? टोटल प्रोडक्सन कस्ट भनेको 2,22,260 थियो, होइन? र ट्रेडिसनल मेथडबाट हामीले एउटै ड्राइभरबाट बाँड्नुपर्छ, कि त मसिन our कि त लेबर our. त्यही भएर यो हामीलाई दिएकै थियो मसिन our अनुसार बाँड्नु। सो मसिन our total कति लागेको छ त्यो अनुसार हामीले बाँडिदिएको। यो टोटल कस्ट भनेको प्रोडक्सनको cost. Okay, so production cost भनेको यो प्रोडक्सन ओभरहेड कस्ट कति कति छ? 1,15,000, 1,15,800, 1,15,856। यो ए को भयो। बी को कति छ? 70,719, 70,719। सीको 37,885, 37,885। ओके, अब यहाँ हेर्नुहोस् क्वेसनमा प्रोडक्सन कस्ट त यहाँ हेर्छ होइन, यहाँ भेरिएबल ओभरहेड कस्ट पनि दिएको छ। भेरिएबल ओभरहेड कस्ट भनेको तपाईँले जति युनिट प्रड्युस गर्नु, सर ए को फरक छ, ए को फरक छ, ए को फरक आयो 2,22,260 divided by 1,13,000 रहेछ होइन, 1,13,000 हो। म 13लाई 15 देखेँ होला होइन, यो हो। ओके ठिक छ, 13लाई 15 देखेँ होला, ठिक छ है। ओके, यो 13 भयो, 13,000। ओके है, प्रोडक्सन ओभरहेड कस्ट आयो। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा हामीलाई के पनि दिएको छ? भेरिएबल ओभरहेड कस्ट पर unit पनि दिएको छ। भन्नाले ओभरहेड कस्ट छ भेरी गरेको छ। ओके, सो पर युनिट कति कति भेरी गरेको छ, यो ओभरहेड कस्ट छ है। Overhead cost, variable overhead cost हामीलाई थाहा छ फिक्स कस्ट भनेको फिक्स्ड अमाउन्टमा लाग्छ होइन, र भेरिएबल ओभरहेड कस्ट भनेको युनिटसँग सिफ्ट हुँदै जान्छ। त्यही भएर यो केसँग मल्टिप्लाई गर्ने त? एक युनिटको लागि 21.5 रुपिस छ भनेपछि टोटल युनिट कति बनाएको छ? 18,000 युनिट्स होइन। So total variable overhead cost कति हुन्छ त? 18,000 इन्टु 21.5 है। ए को लागि कति भयो त? 3,87,000 होइन। सो त्यही हामीले भेरिएबल ओभरहेड कस्ट फेरि त्यसको पनि बनाउनु पर्छ, पर्दैन होला होइन। सो भेरिएबल ओभरहेड कस्ट होइन, total unit into variable overhead, यही लेखिदिएँ मैले। ओके, सो ए को कति आयो? 3,87,000, 3,87,000 होइन। बी को भेरिएबल ओभरहेड कस्ट कति छ? 23 छ र टोटल युनिट्स कति छ? 14,000। सो 14,000 इन्टु 23 कति आउँछ? 14,000 इन्टु 23, 3,22,000, 3,22,000 होइन। र सी को कति छ? सी को भेरिएबल ओभरहेड कस्ट भनेको 11.75 र क्वान्टिटी कति छ? 10 भनेपछि 10,000 इन्टु 11.75 कति? 1,17,500, 1,17,500। अरू कुनै कस्ट छ?
अरू कुनै कस्ट छ? अरू कुनै कस्ट छैन। एउटा भेरिएबल ओभरहेड कस्ट थियो, यता प्रोडक्सन कस्ट थियो, होइन? अरू कुनै पनि कस्ट छैन। हामीले ट्रेडिसनल मेथडमा एड गर्नको लागि अरू कुनै पनि कस्ट छैन। यो जति प्रोडक्सन रन्स दिएको छ, मसिन आवर्स दिएको छ, मसिन our त काम लाग्यो, sales order received, direct labour hour यो पनि काम लाग्यो, होइन? डाइरेक्ट मेटेरियलहरू यो सबै काम लाग्यो। र मेटेरियलको कुरा गरिसक्यौँ, प्राइम कस्ट यो डाइरेक्ट लेबरको कुरा गरिसक्यौँ, प्रोडक्सन ओभरहेडको कुरा गरिसक्यौँ, भेरिएबल ओभरहेडको कुरा गरिसक्यौँ भने यो हाम्रो अलरेडी सेटल भइसक्यो। ओके, यो हाम्रो अलरेडी टोटल कस्ट आइसक्यो। यो ट्रेडिसनल मेथडबाट यति नै हो, होइन? सबै कस्ट यसमा इन्क्लुड भइसक्यो। प्रोडक्सन कस्ट पनि इन्क्लुड भयो, भेरिएबल ओभरहेड कस्ट पनि इन्क्लुड भयो, प्राइम कस्ट पनि इन्क्लुड भयो, होइन? बाँकी सबै कस्ट इन्क्लुड भयो। सो टोटल कस्ट कति आउँछ हाम्रो? टोटल कस्ट जोड्नुहोस्, टोटल कस्ट जोडेर भन्नुहोस्, प्राइम कस्ट प्लस यो भेरिएबल र प्रोडक्सनको जोडेर 18,28,156 ए को 18,28,156, बी को 14,42,719, 7,47,000, 7,47,885, 885। यो भनेको टोटल कस्ट हो। अब यहाँ हेर्नुहोस् अगाडि माथि क्वेसनमा है, टोटल कस्ट यहाँ तपाईँलाई के भनेको छ? Unit cost under traditional volume based costing system, यो सकियो, होइन? अनि त्यसपछि unit selling price at 20% profit on cost, यो कस्ट यति छ भनेपछि सेलिङ प्राइस कति हुन्छ त? Unit selling price, per unit selling price पनि तपाईँलाई निकाल्न भनेको छ एट 20% प्रफिट भनेपछि 20% प्रफिट अन कस्ट भनेको छ है, 20% प्रफिट अन कस्ट। ओके, यो सबसे गाह्रो क्वेसन तपाईँलाई आउन सक्छ। ओके, यदि एकदमै गाह्रो आयो भने यस्तै क्वेसन आउँछ। ओके, सो त्यही भएर यसमा चाहिँ अरू क्वेसनमा हामीले त्यो कस्टमा प्रफिटहरू एड गर्नुपर्ने त्यस्तो थिएन, तर यसमा 20% प्रफिट अन कस्ट भनेको छ भनेपछि होइन, प्लस प्रफिट मार्जिन कति जोड्छौँ? Plus profit margin, profit margin 20% of cost, 20% of cost. माथि 20% माथि कस्ट दिएको छ 18,28,156, सो त्यसको 20% जोड्नुहोस् त, 18,28,156, यसको 20% कति? 3,65,631 हो कि होइन? हो। यस, जति कस्ट छ त्यसमा तपाईँले 20% जोड्ने हो। हो कि होइन? बुझिराख्नु भएको छ? यसैमा तपाईँले कस्ट पर युनिट निकालेर त्यसपछि 20% जोड्दा पनि हुन्थ्यो, होइन? जस्तै इक्जाम्पलको लागि कस्ट पर युनिट पहिला निकालौँ ल, त्यो सर्टकट भइहाल्छ, होइन? So cost per unit, cost per unit, एउटा युनिटको कस्ट कति भयो? Total cost divide by total output. So per युनिटको cost कति भयो? टोटल आउटपुट कति छ? ए को 18,000, 14,000, 10,000, यहाँ 18,000, 14,000, 10,000 total output. So cost per unit कति आइहाल्छ? कस्ट पर युनिट कति आउँछ? कस्ट पर युनिट ए को 101.564, 101.564। ओके, बी को 103.05, 103.05, सी को 74.788, 74.788। तिनटा तिनटा लिनुभयो, ओके ठिक छ है। सो त्यसपछि हामीले कस्ट पर युनिट निकालिसक्यौँ। अब यसमा 20-20% जोडिदिने प्रफिट मार्जिन है, plus profit margin, profit margin 20% of cost. 101.564 को 20% कति हुन्छ?
0.564को 20% भनेको कति हुन्छ? 101.564। हाम्रो टोटल कस्ट यही हो नि त, होइन? सो यसको 20% जोड्नु छ कि है। सो यसको 20% भनेको इन्टु 20%, 20.3128, 20.313 लेखिदिउँ, होइन? ओके, र त्यसपछि 103 टोटल जोडौँ न, 101.564 plus 20%, 121.8768। Selling price तल आइहाल्छ। Selling price 121, 121.8768। Okay, पोइन्टमा यताउता फरक हुन सक्छ। ओके, ठिक छ, दुईटा मात्र लिउँ हामी, होइन? 87 लिउँ है। फेरि अलिक बढी आयो भने अझ बढी त्यो फेरि कन्फ्युजन होला, दुईटा मात्र लिउँ ल है। सो 103.505, 103.05 into 20%, 20.61, 20.61, 103.05 plus 20%, 123, 1 2 123.66 है। र सी नम्बरको 704, ए के थियो, 74.788 into 20%, 114.9576, 14.9576, 74.788 plus 20%, 89.74, 89, 9.7456। Okay, यति कुरा बुझ्नुभयो? यति कुरा बुझ्नुभयो? ट्रेडिसनल मेथड एकदमै डिटेलमा गरेको, योभन्दा डिटेलमा हुन सक्दैन। ओके, ट्रेडिसनल मेथड 5 मिनटमा हुने कुरालाई मैले 1 घन्टा लगाएँ तपाईँहरूको लागि। अब कसैले कुनै कन्फ्युजन छ कहिले पनि, जस्तो क्वेसन आए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ मजाले। ट्रेडिसनल मेथड आयो भने गर्न सक्नुहुन्छ। अब एबिसी कस्टिङ अलि स्पिडमा गर्छन्, गर्न सक्नुहुन्छ। अब ट्रेडिसनल मेथड गर्न सक्नुहुन्छ? यस, मजाले गर्न सक्नुहुन्छ। ओके, अब एबिसी कस्टिङ यो वर्किङ नोट तपाईँले नबनाए पनि हुन्छ। ओके, यो जुन वर्किङ नोट छ तपाईँले एक्जाममा बनाउनु पर्दैन, यो तपाईँहरूलाई बुझाउनको लागि मैले बनाइदिएको। ओके, अब एबिसी कस्टिङ मेथडबाट बनाऊँ है। कस्ट ड्राइभर म गरिदिन्छु, लास्टको फर्मेट चाहिँ तपाईँले त्यो लास्टको स्टेटमेन्ट चाहिँ बनाउनु होला, म कस्ट ड्राइभर निकालिदिन्छु। ओके, यो तर क्वेसन राम्रो छ है। Okay, so now B number, unit cost under ABC costing system, cost driver rate with cost product of each cost pool and unit selling price. ठिक छ है। सो 2 नम्बरमा यो कस्ट ड्राइभर रेट निकाल्नु पहिला। Cost driver rate for ABC costing, हैन? ओके, कस्ट ड्राइभर रेट के के छ? एक्टिभिटी अनुसार बाँड्नु पर्यो हामीले, हैन? कुन कुन एक्टिभिटीहरू इन्भल्भ छ भनेर यस त्यो अनुसार बाँड्नु पर्यो। सो के के एक्टिभिटी इन्भल्भ छ पहिला? एक्टिभिटी, त्यसपछि यसलाई कस्ट ड्राइभर केले ड्राइभ गरेको छ, हैन? कस्ट ड्राइभर केले ड्राइभ गरेको छ, त्यसपछि कुन कुन प्रोडक्टहरू छ, ए बी सी।
त्यसपछि टोटल कस्ट ड्राइभर हैन, टोटल कस्ट ड्राइभर, ओभरहेड र सिडिआर, कस्ट ड्राइभर रेट हैन। एक्टिभिटिज के के इन्भल्भ छ? एक्टिभिटिज भनेको एउटा मेटेरियल ह्यान्डलिङ छ, मसिन ह्यान्डलिङ छ, स्टोर रिसिभिङ कस्ट छ, इन्सपेक्सन छ, मसिन सेटअप कस्ट छ हैन। पाँचवटा एक्टिभिटी इन्भल्भ छ। Yes, material handling and dispatching, machine handling cost, material handling one activity भनेको के छ? मेटेरियल ह्यान्डलिङ, म अलि एक्स्ट्रा लेखिदिन्छु, यतातिरबाट लेखिदिन्छु। एन्ड डिस्प्याचिङ, ओके, एउटा यो भयो। त्यसपछि machine handling cost, store receiving cost, machine handling cost, store receiving cost. अर्को कुरा इन्सपेक्सन कस्ट र machine setup cost, inspection cost र अर्को मसिन सेटअप कस्ट। अब यहाँ हामीलाई हेर्नुहोस् है, छुट्याएर दिएको छैन कुन कस्ट के अनुसार बाँड्ने भनेर, हामीलाई त्यो दिएकै छैन। ओके, सो हैन अरू क्वेसनमा हामीलाई के भन्थ्यो, मेटेरियल ह्यान्डलिङ कस्ट छ, यसको कस्ट ड्राइभर भनेको यो हो भनेर दिएको हुन्थ्यो। तर यो क्वेसनमा त्यही भएर मैले गराएको यो क्वेसनमा तपाईँलाई कुन कस्ट ड्राइभर हो दिएको छ कतै? मटेरियल ह्यान्डलिङ कस्ट यो अनुसार बाँड्ने, मसिन ह्यान्डलिङ कस्ट यो अनुसार बाँड्ने कतै दिएको छ? हेर्नुहोस् त, कुनै क्वेसनमा दिएको छ कतै? मेटेरियल ह्यान्डलिङ कस्ट के अनुसार बाँड्ने, मसिन ह्यान्डलिङ कस्ट के अनुसार बाँड्ने कतै दिएको छ कतै? अरू क्वेसनमा त दिएको हुन्छ, तर यसमा दिएको छ यसको कस्ट ड्राइभर के हो, यसको कस्ट ड्राइभर के हो भनेर दिएको छैन हैन। दिएको छैन भने हामीले आफ्नो दिमाग लगाउनु पर्छ। ओके, दिएको छैन भने हामीले के भन्छौँ, मेटेरियल ह्यान्डलिङ कस्ट छ। सो मेटेरियल ह्यान्डल गर्दाखेरि कुनै पनि कम्पनीमा मेटेरियल ह्यान्डल गर्दाखेरि हैन के अनुसार म्याटर, यहाँ हेर्नुहोस् है, नाममा पढ्नुहोस् त, material handling and dispatching cost भन्नाले जुन प्रडक्ट अलरेडी ह्यान्डल गरिरहेको छौँ र डिस्प्याच कस्तोलाई गर्छौँ, जुन सेल्स अर्डर आउँछ त्यसैलाई त डिस्प्याच गर्छौँ नि त, हो कि होइन? जस्तै हामीसँग मेटेरियल छ, टन्नै मेटेरियलहरू राखेको छौँ, स्टकमा राखेको छौँ, सामानहरू स्टकमा राखेको छौँ है। अब कसैको अर्डर आयो भने हामीले के गर्छौँ, एक त त्यो ह्यान्डलिङ कस्ट अलरेडी भइरहेको छ, स्टोरेज कस्ट र प्लस डिस्प्याचिङ कस्ट, कसैको अर्डरलाई फुलफिल गर्छौँ भने हामीले डिस्प्याच गर्छौँ होइन। त्यही हो यो डिस्प्याचिङ कस्ट भनेको। त्यही भएर हामीलाई यहाँ हेर्नुहोस् है, माथि के दिएको छ, प्रोडक्सन रन दिएको छ, machine hours rate per unit दिएको छ होइन, सेल्स अर्डर रिसिभ्ड, यहाँ सेल्स अर्डर रिसिभ्ड दिएको छ। जति सेल्स अर्डर रिसिभ हुन्छ त्यति नै हामीले डिस्प्याच गर्छौँ, जति सेल्स अर्डर रिसिभ हुन्छ के त्यति नै हामीले डिस्प्याच गर्छौँ। यस, सेल्स अर्डर रिसिभ, मेटेरियल छ हामीसँग स्टकमा छ होइन, सबै चिज, सेल्स अर्डर आउँछ, हामीले के भन्छौँ, त्यो ह्यान्डल गर्ने कस्ट त छ प्लस डिस्प्याचिङ कस्टमै लाग्छ, प्याकेजिङ गर्छौँ, डिस्प्याच गरिदिन्छ, डिस्प्याचिङ भनेको पठाइदिने, जति सेल्स अर्डर आयो त्यो अनुसार हामीले डिस्प्याच गरिदिने हो कि। सो त्यही भएर यसको कस्ट ड्राइभर भनेको हामीले यसरी बुझ्नुपर्छ है, सेल्स अर्डर रिसिभ्ड हो भनेर। यसको कति कति छ, 18, 14, 10। ए को कतिवटा सेल्स अर्डर आयो 18, बी को कतिवटा सेल्स अर्डर आयो 14, सी को कतिवटा सेल्स अर्डर आयो 10। ओके, सो 18, 14, 10 है, sales order received, sales order received है, 18, 14, 10। ए को 18वटा सेल्स, बी को 14वटा, सी को 10, टोटल कति भयो सेल्स अर्डर? 18, 14, 28 र 42 भयो। यो टोटल 42वटा भयो। यसको ओभरहेड कस्ट कति छ मेटेरियल ह्यान्डलिङको? ओभरहेड कस्ट भने 35,700 होइन, यस 35,700, 35,700 टोटल कस्ट छ। सो पर से के अरे सेल्स अर्डर रिसिप्ट कति हुन्छ? पर सेल्स अर्डर रिसिप्ट एउटा सेल्स अर्डरको कति कस्ट हुन्छ? 42वटा सेल्स अर्डरको 35,700 छ भनेपछि एउटा सेल्स अर्डरको कति हुन्छ कस्ट? 850। ओके, 850।
850 भयो, होइन? त्यसपछि मसिन ह्यान्डलिङ कस्ट छ। मसिन के अनुसार ह्यान्डल गर्छ होला? मसिन के अनुसार, जति मसिन हामीले चलाउँछौँ, होइन? त्यसपछि के छ? मसिन ह्यान्डलिङ कस्ट छ। यसको कस्ट ड्राइभर के हुन सक्छ त? मसिन ह्यान्डलिङ कस्टको जति मसिन हामीले चलाउँछौँ त्यति नै यसको धेरै कस्ट लाग्न सक्छ, त्यति नै ह्यान्डल गर्नुपर्ने हुन्छ होला, होइन? मसिन ह्यान्डलिङ कस्ट के अनुसार डिपेन्डेन्ट हुन्छ, केमा डिपेन्डेन्ट हुन्छ होला? यसको कस्ट ड्राइभर के होला त? जति हामीले मसिन ह्यान्डल गर्छौँ, जति आवर्स चलाउँछौँ, त्यति नै धेरै ह्यान्डलिङ चाहिन्छ मसिनको, होइन? सो त्यही भएर मसिन ह्यान्डलिङ कस्ट भनेको केमा डिपेन्डेन्ट छ त? मसिन आवर्स कति रन भएको छ, ओके, त्यो अनुसार डिपेन्डेन्ट छ। सो हामीले मसिन आवर्स रन भनेको हामीले निकालेको थियौँ, मसिन आवर्स रन निकालेको थियो 90,000, 56,000, 30,000 निकालेको थियो। यस टोटल ए को कतिचोटि मसिन our, कति आवर्स घन्टा चलेको छ, बी को कति घन्टा चलेको छ, सी को कति घन्टा चलेको छ, होइन? So machine hours run, okay, यहाँ मसिन our है 90,000 ए को हामीले यहाँ निकालेको थियो 1 नम्बरमै, त्यही हो 90,000, 56,000, 30,000, 90,000, 56,000, 30,000। ओके, टोटल कति भयो? 1,76,000, 1,76,000, होइन? ओके, टोटल मसिन आवरको कस्ट कति छ? मसिन ह्यान्डलिङ कस्ट 1,10,000 छ। सो 1,10,000 कस्ट छ। यसको कस्ट ड्राइभर कति भयो? 1,10,000 को 110, 0.625। ओके, धन्यवाद सञ्जिताजी, 0.625। ओके, कस्ट ड्राइभर रेट 0.625 भयो यसको। त्यसपछि छ स्टोर रिसिभिङ कस्ट, होइन? स्टोर रिसिभिङ कस्टको यहाँ हेरौँ है, क्वेसन पढौँ र के अनुसार डिपेन्डेन्ट हुन्छ। स्टोर रिसिभिङ कस्ट दिएको छ, कति छ? 27,000 छ। यो केमा डिपेन्डेन्ट हुन्छ होला छ? Store receiving cost, store receiving cost भनेको यहाँ क्वेसन पढौँ, केही दिएको छ कि डाइरेक्ट लेबर अनुसार त हुँदैन, र मेटेरियल अनुसार त हुँदैन, होइन? भेरिएबल ओभरहेड अनुसार त हुँदैन। त्यसो भए के अनुसार हुन्छ यो, होइन? यता हेरौँ, store receiving cost inspection machine, the direct labour hour rate is 2.5, the number of requisition। यहाँ हेर्नुहोस् है, नम्बर अफ रिक्विजिसन भनेको तपाईँले पर्चेज अर्डर कतिको गर्नुभएको छ। Okay, the number of requisition raised on the store were 25 for each product। हरेक प्रडक्टको लागि तपाईँले 25, 25 25 चोटि तपाईँले स्टोर प्रडक्ट त्यो पर्चेज अर्डर दिनुभएको छ। रिक्विजिसन यहाँ हेर्नुहोस् है, रिक्विजिसन रेज भनेको के हो त? पर्चेज अर्डर हो यो। ओके, रिक्विजिसन रेज भनेको के हो? पर्चेज अर्डर हो। एउटा कुरा नोटिस गरिहाल्नुहोस्, रिक्विजिसन रेज भनेको के हो? पर्चेज अर्डर हो। जतिचोटि हामीले रिक्विजिसन रेज गर्छौँ त्यतिचोटि हामीलाई अर्डर आउँछ, त्यति नै हामीले जति पर्चेज अर्डर हामीले किन्छौँ त्यति नै स्टोर रिसिभ गर्नु पर्यो, होइन? स्टोर रिसिभ गर्नको लागि त्यो कस्ट दिनु, डेलिभरी चार्ज दिनु पर्यो, त्यसपछि गोडाउनको कस्टहरू दिनु पर्यो। सो यसको यो सबै मैले तपाईँलाई यहाँ फर्मेटमा दिएको छु है, माथि फर्मेटमा सबै छ। सबसे सुरुमा जुन फर्मेट हामीले गराएको थिएँ नि, होइन? यहाँ सेड्युलिङ कस्ट, स्टोर रिसिभिङ कस्टहरू छ कि छैन? यसमा छैन। रिक्विजिसन कस्टहरू छैन यो फर्मेटमा। ओके, रिक्विजिसन कस्टहरू छैन है। सो त्यो कुरा चाहिँ ध्यानमा दिनु होला। ओके, कुनै क्वेसनमा आयो भने तपाईँलाई चाहिँ कन्फ्युजन नहोस् भनेर है। Okay, so requisition received, requisition received है, यो भनेको पर्चेज अर्डर। ओके, ए रिक्विजिसन रेज्ड हो, रिसिभ्ड होइन, रेज्ड होइन। हरेकको लागि 25 25 दिएको छ, 25 25 25, टोटल कति भयो? 75। र यसको कस्ट कति छ? यसको कस्ट भने 27,000 छ यहाँ, होइन? Requisition raise 25 for each product भनेर भनेको छ। हरेक प्रोडक्टको लागि 25 चोटि रेज भनेको 27,000, यस 27,000। कस्ट भनेको 27,000 होइन। एउटाको कस्ट कति भयो? 27,000 divide by 75, 360। 360 भनेको कस्ट ड्राइभर रेट भयो। इन्सपेक्सन कस्ट, इन्सपेक्सन कस्ट केसँग डिपेन्डेन्ट छ? इन्सपेक्सन कस्ट केमा डिपेन्डेन्ट छ? प्रोडक्सन रनसँग, होइन? जतिचोटि हामीले प्रोडक्सन गर्छौँ त्यति नै चोटि हामीले इन्सपेक्सन गर्नुपर्छ। इन्सपेक्सन भनेको के हो त?
जाँच पडताल गर्नुपर्छ, सबै मेटेरियलहरू ठिक छ कि छैन, सबै इन्सपेक्सन, मेसिनको इन्सपेक्सन गर्ने हो कि। सो यहाँ हेर्नुहोस्, प्रोडक्सन रन जतिचोटि गर्छौँ त्यति नै चोटि हामीले इन्सपेक्सन पनि गर्नुपर्ने हुन्छ। ओके है। सो प्रोडक्सन रन युज कति छ? 975। ए को लागि 975 production run 975। Total कति भयो? So the 21, 21। So inspection cost कति छ? 22,050, 22,050 हैन। एउटाको कति भयो? 2050 divided by 21, 1050। धन्यवाद, 1050। अर्को कुरा भनेको machine setup cost. Machine setup cost केमा डिपेन्डेन्ट छ? मसिन सेटअप कस्ट भनेको 27,500, 27,510। यो पनि केसँग डिपेन्डेन्ट छ त? प्रोडक्सन रनसँग। मसिन कतिचोटि सेटअप गर्नुपर्छ? जतिचोटि तपाईँले प्रोडक्सन रन गर्नुहुन्छ हैन, जतिचोटि हरेक हरेक प्रोडक्सन रन गर्नुहुन्छ भन्नाले एकचोटिको प्रोडक्सन रनमा यति प्रड्युस भयो, दुईचोटिको प्रोडक्सन रनमा यति प्रड्युस, त्यही भएर मसिन सेटअप त्यतिचोटि गर्नुपर्ने हुन्छ। एकचोटि प्रोडक्सन हैन, एकचोटि मसिन चलाउनको लागि तपाईँले सेटअप गर्नु पर्यो नि त, त्यही हो प्रोडक्सन रन भनेको। Okay, so machine setup cost भनेको 27,510 छ, प्रोडक्सन रन अनुसार नै छ। कति छ कस्ट? 27,510 है, production run. So 975 total 21 कति भयो यसको? 1310, 1310। अब यो कस्ट ड्राइभर आयो, सबै कस्ट ड्राइभर आइसक्यो हैन। अब हामीले एबिसी कस्टिङ निकाल्ने हैन, सिम्पल छ। अब त्यसपछि के गर्ने? एबिसी कस्टिङ निकाल्ने, गरी नै हालौँ हैन, एकछिन टाइम लाग्छ, 5 मिनट लाग्छ, त्यसपछि गरिहालौँ है। Statement of cost, cost as per ABC है। ओके, प्रोडक्ट कतिवटा छ? कतिवटाको बनाउनु पर्ने छ एबिसी? तिनटाको हैन। तिनटा। पार्टिकुलर्स, त्यसपछि ए कति युनिट प्रड्युस गरेको छ? ए को कति युनिट छ? 18,000, 18,000। बी को कति युनिट प्रड्युस गरेको छ? 14,000। सी को कति युनिट प्रड्युस गरेको छ? 10,000। यो बुझाउनको लागि मात्रै होइन। ओके है, लेखिदिँदा बेटर हुन्छ। त्यसपछि प्राइम कस्ट हैन, हामीलाई प्राइम कस्ट थाहा छ, माथिबाट हामीले प्राइम कस्ट तान्न सक्छौँ। ओके, या तपाईँले डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर छुट्याएर पनि लेख्न सक्नुहुन्छ, यो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर छुट्याएर पनि लेख्न सक्नुहुन्छ, या डाइरेक्टली प्राइम कस्ट हामीलाई थाहा छ भने डाइरेक्टली प्राइम कस्ट लेख्दा पनि भइहाल्छ। ओके, सिधै यो वाला प्राइम कस्ट लेख्दा पनि हुन्छ, किनकि कतिचोटि लेख्ने हैन। सो ठिकै छ, अब डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर नै लेखौँ। डाइरेक्ट मेटेरियल अलरेडी क्यालकुलेट गरिसकेको छ, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर हैन, कति कति छ? 9,90,000, 8,40,000, 9,90,000, 8,40,000 र 4,80,000 हो, 4,80,000, 4,80,000 हैन। डाइरेक्ट लेबर कति छ? 3,37,500, 337,500। त्यसपछि 2 10 1 12 500, 2 10 1 12 500 हैन। सो प्राइम कस्ट आइहाल्छ, प्राइम कस्ट यो ए नम्बर भयो। प्राइम कस्ट कति कति छ? 13,27,500, 13,27,500, 10,50,000, 10,50,000, 5,92,500, 5,92,500, होइन? ओके, सो त्यसपछि हामीले के गर्छौँ? एक्टिभिटी बेस्ड कस्टिङ अनुसार हामीले सबै कस्टहरू बाँडिदिन्छौँ, होइन? यस प्रडक्सन ओभरहेड जति पनि छ सबै हामीले के अनुसार बाँड्छौँ त? एक्टिभिटी बेस्ड कस्टिङ अनुसार बाँड्छौँ, हो कि होइन? यस। सो एक्टिभिटी कतिवटा छ? यस एक्टिभिटी कति कति छ? मेटेरियल ह्यान्डलिङ एन्ड डिस्ट्रिब्युसन, त्यसपछि मेटेरियल ह्यान्डलिङ एन्ड डिस्ट्रिब्युसन, त्यसपछि machine handling cost, machine handling पहिला एउटा एउटा गरौँ, होइन? सो मेटेरियल ह्यान्डलिङ एन्ड डिस्ट्रिब्युसनमा कति कति छ? यो सेल्स अर्डर रिसिभ्ड, होइन? Sales order received into CDR है, एसओआर लेखिदिएको सेल्स अर्डर रिसिभलाई। सो कति छ? 18 सेल्स अर्डर रिसिभ छ, यसको 850 छ। सो कति आउँछ? ए को 18 सेल्स अर्डर रिसिभ छ र यसको कस्ट ड्राइभर भनेको 850 छ। सो कति आउँछ एउटाको? कति आउँछ? 15,300। यस, 15,300, होइन? बी को कति आउँछ? 14 into 850, 11,900, 11,900। र सी को कति आउँछ? 10 इन्टु 850 भनेको ए के अरे 85,000, ए सरी 8,500 हुन्छ, थाउजन्ड होइन, 8,500। ओके, त्यसपछि machine handling cost, machine handling cost, machine handling cost केमा डिपेन्डेन्ट छ? यसको मसिन our छ cost driver, so machine hour into cost driver rate. Machine hour कति कति छ? ए को 90,000 छ र त्यसको कस्ट ड्राइभर अनुसार 0.625 कति आउँछ? 56,250, 56,250। ठिक छ यो? ओके, बी को 56,000 to 0.625, 35,000, 35,000। C को 18,750, 18,750। ठिक छ यो? ओके, सो सीमा के छ? स्टोर रिसिभिङ कस्ट छ, store receiving cost, store receiving कस्टको cost driver भनेको requisition raised RR into CDR है। ओके, 25 into 360, 25 into 360, यो सबै सेमै छ। सो कति? 9-9 हजार भयो। ओके, 9,000, 9,000, 9,000, होइन? सो त्यसपछि इन्सपेक्सन कस्ट, इन्सपेक्सन कस्ट भनेको प्रोडक्सन रन, होइन? इन्सपेक्सन कस्ट केमा डिपेन्डेन्ट छ? प्रोडक्सन रनमा डिपेन्डेन्ट छ, इन्टु सिडिआर। प्रोडक्सन रन भनेको कति छ? 975, सो 1050। कति कति आउँछ यसको प्रोडक्सन रन अनुसार? 9450, 9450, बीको 7350, 7350, सीको 5250, 5250। ओके, त्यसपछि के छ? मसिन सेटअप कस्ट छ। मसिन सेटअप कस्ट यो पनि प्रोडक्सन रन अनुसार हैन, प्रोडक्सन रन इन्टु सिडिआर। यसको कति कति? 9 इन्टु 1310, 11,790, 11,790। बीको 9,170, 9,170। C 6,550। Okay, यो टोटल भयो हैन। यो जति थियो यो सबै के भयो त? यो भनेको यो जति थियो हैन, यो भनेको total production overhead for the period with cost pools are given below. Production overhead total आइसक्यो। ओके, सबै प्रोडक्सन रन आयो, प्रोडक्सन ओभरहेड आयो। अब हाम्रो एउटा के बाँकी छ त? एउटा के बाँकी छ? भेरिएबल ओभरहेड बाँकी छ, हो कि होइन? यो भेरिएबल हो हेड त यहाँ छुट्याएर दिएको छ। सो हामीले यो भेरिएबल ओभरहेड माथि जुन छ ट्रेडिसनल मेथडमा त्यही हामीले गर्छौँ हैन, किनकि सेम आउने हो। सो भेरिएबल ओभरहेड कस्ट भनेको 3,87,000, बाँकी हाम्रो यहाँ भेरिएबल ओभरहेड कस्ट छ। सो म यहाँ छुट्याएर लेखिदिन्छु है, प्लस भेरिएबल ओभरहेड कस्ट है। माथि ट्रेडिसनल मेथडमै हामीले निकालिसकेको छौँ, त्यहाँबाट लिन्छौँ। 3,87,000, 3,22,000, 3,87,000, या यसमै लेख्छु 3,87,000, 3,22,000, 3,22,000 र 1,17,500, 1,17,500। ओके, अब टोटल कस्ट आयो हाम्रो है, टोटल कस्ट आइसक्यो। हामीले थोरै यो बढाइदिन्छौँ। टोटल कस्ट आयो, प्राइम कस्ट आयो र टोटल ओभरहेड कस्ट निकाल्नुहोस् त, भेरिएबल र यो जोडेर टोटल ओभरहेड कस्ट यो बी जोडिदिउँ। भेरिएबल र ओभरहेड कस्ट, यो प्रोडक्सन र भेरिएबल ओभरहेड कस्ट जोडेर कति आउँछ एकचोटि निकाल्नुहोस् त। कति आउँछ? 18,16,290। छुट्टै ठिकै छ, टोटलै निकाल्नुहोस्, यो टोटल ओभरहेड ननिकालेर टोटल कस्ट नै निकाल्नुहोस्। टोटल कस्ट यो ए छोडिदिनुहोस्, टोटल कस्ट नै निकाल्नुहोस्, कति आउँछ? क्यालकुलेसन किन लम्बाउने हैन? कति? 18,16,290 ए को 18,16,290, बी को 14,44,420, ओके, सी को 7,58,000, 7,58,050। ओके है, यो टोटल कस्ट आयो। अब टोटल कस्ट आइसकेपछि कस्ट पर युनिट के हामीले निकाल्न सक्छौँ? टोटल कस्ट आएको छ भने युनिट कस्ट हामीले निकाल्न सक्छौँ, कस्ट पर युनिट हैन। टोटल आउटपुट कति छ? 14, 18,000, 14,000, 10,000। Total output 18, 14, 10, 18,000, 14,000, 10,000 है। Cost per unit, cost per unit कति आउँछ? Cost per unit 18,16,290 divide by 18,000, 100.905। B को 103.1729, 75.805। ओके, अब यसमा के भनेको छ? कस्ट पर युनिट आयो। अब यो क्वेसनमा हेर्नुहोस् है के भनेको छ।
ABC system showing cost driver rate with cost product of each cost pool and unit selling price. Selling price कति छ? At 120% of cost, हैन? भनेपछि यसमा पनि 20% जोडिदिने। कस्ट जति छ त्यसको 120% सेलिङ प्राइस हुन्छ भनेर भनेको छ। त्यही कुरा हो, 120% of cost भनेको 20%, यसमा पनि कस्टको 20% जोडिदिने। सो सेलिङ प्राइस, हैन, selling price is equal to 120% of cost, हैन? सो हामीले के भन्छौँ? 100.905 plus 20%, 100.905 plus 20% कति आउँछ? 121.8086, हैन? 121.086 र 103.1729, 103.1729 plus 20% कति? 123.807, 123.8074, 80748 छ। सो 8075 लेखिदिउँ। 23.807, 8075 चारवटामा लेखिदिउँ है। ओके, र 75.805 plus 20% कति? 90.966, 90.966। यही हो। ओके, यति हो गर्नु भनेको बाबा, होइन? यसमा लास्टै टाइम लाग्यो। किन? किनकि यसमा कस्ट ड्राइभर पनि दिएको थिएन र तपाईँले एउटा एउटा कुरा यो बुझाएको, वर्किङ नोट यसरी बुझाएको, नत्र यसमा टाइम लाग्थेन। तपाईँलाई वर्किङ नोट बुझाउन टाइम लागेको यसमा, नत्र खासै टाइम लाग्थेन। ओके, कुरा बुझ्नुभयो? यस, गर्न सक्नुहुन्छ जस्तो क्वेसन आए पनि। यो सबै क्वेसन टाइपको हामीले गरिसकेको थियौँ, यो टाइपको गरेको थिएन, जसमा कि तपाईँको यो क्वेसनमा के दिएको छ? एक्स्ट्रा एउटा भेरिएबल ओभरहेड कस्ट दिएको छ, जुन कि ट्रेडिसनल मेथडमा पनि एक्स्ट्रामा जोड्नुपर्छ र एबिसीबाट पनि एक्स्ट्रामा जोड्नुपर्छ। ओके, यो प्रोडक्सन ओभरहेडको एक्टिभिटी दिएको थियो, भेरिएबल ओभरहेडको छुट्टै दिएको, त्यो भ्यारी हुन्छ। भेरिएबल ओभरहेड भनेको युनिट अनुसार भ्यारी हुँदै गर्छ, त्यही भएर यसको चाहिँ छुट्टै जोड्नु नै पर्ने हुन्छ। ओके, बाँकी तपाईँलाई यो कस्ट ड्राइभर दिएको थिएन, कस्ट ड्राइभर के के अनुसार निस्किन्छ भनेर। फेरि इक्जाममा आएको भए यस्तो क्वेसन अलमल्ल परिन्थ्यो, सर कस्ट ड्राइभरवाला गराउनु भएको थियो सबै, बिना कस्ट ड्राइभर त यसमा दिएकै छैन, कसै गर्ने भनेर हुन्थ्यो। ओके, सो त्यही भएर अब सबै टाइपको क्वेसन हामीले गराइसक्यौँ। अब जति क्वेसन बाँकी छ नि त्यो सबै तपाईँले मजाले गर्न सक्नुहुन्छ। यो होमवर्क हो है, यो मजाले गर्न सक्नुहुन्छ। यसमा कस्ट ड्राइभर छुट्याएर दिएको छ तपाईँलाई, यहाँ हेर्नुहोस् है, कस्ट ड्राइभर तपाईँलाई छुट्याएरै दिएको छ, यही अनुसार बाँड्ने हो है। यसमा पनि कस्ट ड्राइभर छुट्याएर दिएको छ तपाईँलाई, यही अनुसार बाँड्ने हो है। त्यसपछि यसमा पनि कस्ट ड्राइभर छुट्याएर दिएको छ, यही अनुसार बाँड्ने हो। ओके, होमवर्क भयो, यो पनि होमवर्क भयो। ओके, अब यो च्याप्टर सक्यो, भोलि नयाँ च्याप्टर हामीले स्टार्ट गर्छौँ, ठिक छ? यो च्याप्टर सक्यो, भोलि नयाँ च्याप्टर गर्छौँ। जति क्वेसन छ त्यो सबै हजुरहरूले आफै प्र्याक्टिस गर्नुहोस्, नभयो भने चाहिँ हामीले क्लासमा गरौँला। ओके, नभयो भने हामीले क्लासमा गरौँला है। तर अब जति क्वेसन छ आफैले प्र्याक्टिस गर्नुहोस्। जति बाँकी छ नगरेको क्वेसन, इजी नै छ। क्वेसन नपढेको हामीले कुनै पनि होइन, सबै क्वेसन पढेको छौँ, इजी भएर जुन गर्न सक्छ भनेर छोडेको। ओके, हस्, good day everybody, see you in the evening. Okay.